नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले नपकाइकन काँचो टमाटर, अदुवा, लसुन, खोर्सानीको बयममा राखेर अमिलो बनाउने अचारको रेसिपी लिएर आएको छु। अहिले चाहिँ गर्मीको सिजन छ। गर्मीको सिजनमा सबैलाई अमिलो खानु मन लाग्छ खानासँग, त्यो भएर चाहिँ यसरी हामीले अचार बनायौँ भनेदेखि चाहिँ खानासँग खान सकिन्छ। मैले टमाटर लिएको छु, 1 किलोभन्दा अलिक कम छ होला टमाटर। अदुवा लिएको छु, लसुन, हरियो खोर्सानी हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। पखालीवरी मैले चाहिँ सबै पखालेर लिएको हो, सुक्खा बनाएर। अब अदुवालाई चाहिँ हामीले यसरी लामो लामो बनाएर काट्नुपर्छ। अब हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यस्तै काट्दा पनि हुन्छ, पछि यो पनि अमिलो हुन्छ, मिठो हुन्छ। मैले चाहिँ लामो लामै बनाएर काटेको छु अदुवा। अब खानासँग त सबैलाई अचार चाहिन्छ, त्यो भएर हामीले यसरी बनाएर राख्यौँ भनेदेखि चाहिँ खानको लागि असाध्यै सजिलो पनि हुन्छ। हतारको बेला अचार बनाइरहनु पनि झन्झट हुँदैन। अब लसुन पनि लामो लामै बनाएर काट्दैछु मैले। अब टमाटरको अचार पनि धेरै तरिकाबाट बनाइन्छ। अब यसरी चाहिँ हामीले लामो समयसम्म स्टोर गरेर राख्न सकिन्छ यो अचार चाहिँ। अब अहिले टमाटर मजाले बजारमा निस्किएको छ। हरियो खोर्सानी, यो हरियो खोर्सानी चाहिँ मैले कौसीमै गमलामा रोपेको, हेर्दाखेरि मसिनो छ, असाध्यै पिरो छ यो खोर्सानी। मैले चाहिँ दुई दुईवटा बनाएर काटेको छु। अब हजुरहरूलाई जस्तो सेपमा मनपर्छ, मसिनो बनाउँदा नि भयो, दुईवटा मात्रै बनाउँदा नि भयो। ल हेर्नुहोस् त, यसरी अकबरे जस्तै पिरो छ यो, हेर्दाखेरि चाहिँ एकदम सानो छ। अब अचार त पिरो पिरै मिठो हुन्छ। म चाहिँ एउटा ट्रेमा राख्दैछु। मैले ट्रेमा चाहिँ यसो घाममा सुकाउनुलाई राखेको हो। घाममा अलिअलि पानी सुकायौँ भनेदेखि चाहिँ अचार चाहिँ लामो समयसम्मै रहन्छ। अब टमाटर पनि मैले पखालीवरी नै लिएको छु सुक्खा बनाएर। अब टमाटरलाई पनि काट्नुपर्छ हामीले। मैले चाहिँ नछुट्याइकन यसरी ट्रेमा सुकाउनु सजिलो हुन्छ भनेर मैले चाहिँ नछुट्याएको हो। ल यसरी नै सबै हामीले चाहिँ ट्रेमै राख्नुपर्छ सुकाउनको लागि। सुकायौँ भनेदेखि चाहिँ हामीले यो अचार चाहिँ एकदम धेरै दिनसम्म राखेर खान सकिन्छ। यत्तिकै लाउँदा पनि हुन्छ, तर हामीले सुकायौँ भने चाहिँ बिग्रिँदैन, यसमा ढुसी आउँदैन। ल हेर्नुहोस् त, यसरी मैले राखिसकेको छु ट्रेमा। अब म घाममा लगेर सुकाउँछु। मैले चाहिँ नाङ्लोमा राखेर सुकाएको, 3-4 घन्टै सुकाएँ। अब अहिले पानी पर्ने पनि सिजन छ, त्यो भएर चाहिँ अब मैले 3-4 घन्टा मात्रै सुकाएँ। अदुवा मजाले सुकेको छ, लसुन खुर्सानी पनि सुकिसकेको छ। यत्तिको भएपछि हुन्छ। अब म चाहिँ एउटा आरीमा राख्दैछु। अब त्यहीँ राख्नुपर्छ सबै आरीमा हामीले चाहिँ। टमाटर पनि पाकेकै लिनुहोला, पाकेको टमाटरकै अचार मिठो हुन्छ। अब खोर्सानी पनि राख्नुपर्छ त्यहीँ, लसुन, अदुवा म चाहिँ छुट्याउँदैछु। अघि मैले नछुट्याइकन सुकाउनु सजिलो हुन्छ भनेर काटेको, त्यो भएर छुट्याउँदैछु अहिले। एकदम सजिलो छ, धेरै सामग्री पनि त्यति चाहिँदैन। अब नुन स्वाद अनुसार, अब नुन त अलिक बढी नै राख्नुपर्छ अमिलोमा, अमिलो अचारमा। बेसार आधी चम्चा। यो चाहिँ मैले अचारको मसला बनाइराखेको थिएँ, मैले चाहिँ त्यही भएर अचारको मसला राख्दैछु। हजुरहरू पनि यसरी बनाएर स्टोर गरेर राख्नुभयो भने धेरै सजिलो हुन्छ। मैले 2 चम्चा राखेको। मेथी राख्दैछु 1 चम्चा। मेथी राख्दा पनि यो टमाटरको पानीले आफै ढाडिन्छ, खाँदाखेरि पनि मिठो हुन्छ। तेल राख्दैछु, तोरीको तेल 2-3 चम्चा, तेल धेरै पनि राख्नु पर्दैन। यो चाहिँ खोर्सानी हो, सुकेको खोर्सानी पिसेको आधी चम्चा। अब पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। कश्मिरी धुलो खोर्सानी हो, राम्रो कलर आउँछ। मजाले चलाउनु पर्छ। अब अचारको मसला चाहिँ मैले जिरा, धनियाँ, सोप, मेथी, कालो जिरा, तोरी राखेर पिसेको छु। हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। मैले चाहिँ बनाएर राखेको।
हेर्नुहोस् त, बनाए मोली पनि सकेँ। यसरी हामीले अचारी मसला बनाएर राख्यौँ भने सजिलो पनि हुन्छ यसरी अचार बनाउनलाई। बोतल चाहिँ एकदम सुक्खा लिनुपर्छ, पानी चाहिँ पर्नै हुँदैन। पानी पऱ्यो भने चाहिँ ढुसी आउँछ। चम्चाले पनि झिक्दाखेरि, खाना खाँदाखेरि झिक्दाखेरि चाहिँ हामीले सुक्खाले झिक्नुपर्छ। हजुरहरू पनि यसरी एकपल्ट बनाएर खानुहोला, अमिलो पिरो ट्वाक्क मिठो हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।